यहाँहरू सबैलाई स्वागत छ। हामी हाइपोथेसिस टेस्टिङको टपिक्समा इन्ट्री गर्न खोज्दैछौँ। यसै क्रममा फर्स्टमा म काई स्क्वायर टेस्ट हुँदै इन्ट्री गर्नेवाला छु र सुरुमा हाइपोथेसिस टेस्टिङको सिम्पल कन्सेप्टमा लिएर कुरा गर्छु है साथी। मैले काई स्क्वायर टेस्ट भनेर जुन गर्न खोज्दैछु यस अन्तर्गत रहेर तपाईलाई 7.5 मार्क्सको एउटा क्वेसन सोध्छ एक्जामको लागि। त्यो 7.5 मार्क्सको एउटा क्वेसन सल्भ गर्ने क्रममा म फर्स्ट टपिक्स काई स्क्वायर टेस्टभित्र नि दुई तिनवटा टपिक्स छ, त्यो मध्ये पहिलो टपिक्स गुडनेस अफ फिट भन्ने टपिक्समा जान खोज्छु है त। गुडनेस अफ फिट, त्यो गुडनेस अफ फिट भनेको कस्तो हुन्छ भन्दा केही एक्स दिएको हुन्छ तपाईँलाई क्वेसनमा, त्यो एक्स चाहिँ सपोज मसँग डाइस फालेँ, एउटा डाइस फालेँ भने त्यहाँ के हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4, 5, 6, 1 देखि 6 सम्म डिफ्रेन्ट आउन सक्ने पोसिबिलिटी हुन्छ भने ती हरेक चाहिँ अब कति आउँछ त। जस्तो मैले सपोज 60 टाइम्स चाहिँ डाइस फालेँ भने त्यो 1 2 3 4 5 6 कति कतिचोटि आउला त भन्ने एउटा कुरा रह्यो। त्यो आउने कुरा चाहिँ रियालिटी एउटा हुनसक्छ प्र्याक्टिकलमा है साथी। मैले एकचोटि 60 टाइम्स डाइस फाली हेरेँ, 60 टाइम्स डाइस फाल्दाखेरि ल त्यो टोटल फाल्ने चाहिँ कति भयो, अब्जर्भ फ्रिक्वेन्सी भन्न मिल्छ प्र्याक्टिकल है। यो प्र्याक्टिकल्ली हेर्ने हो भने मैले प्र्याक्टिकली गएर हेर्दाखेरि अथवा अब्जर्भ गर्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी जसलाई म ओ भनेर लेख्न सक्छु, यो चाहिँ डिफ्रेन्ट आउन सक्छ है। जस्तो मैले फालेको समेसन ओ चाहिँ 60 हो, 60 टाइम्स फाल्दाखेरि रियालिटीमा कतिचोटि आउँछ भन्ने कुरा डिफ्रेन्ट आउन सक्छ, तर मेरो एक्सपेक्टेसन त्यो नहुन सक्छ। एक्सपेक्टेसन भनेको के हो, एक्सपेक्टेड फ्रिक्वेन्सी। एक्सपेक्टेड फ्रिक्वेन्सीलाई मैले ई लेखेँ है। मेरो एक्सपेक्टेसन के हुन्छ भने जस्तो 60 टाइम्स फालेँ भने सबै 10 10 टाइम्स आउनु पर्ने भन्ने मेरो एक्सपेक्टेसन हो, किनकि सबैको बराबर प्रोबाबिलिटी हो नि त। 1 को पनि जति छ, 2 को पनि चान्स उति नै छ, 3 को पनि उति नै हो भने यो आधारमा मेरो एक्सपेक्टेसन के थियो, सबैको बराबर थियो। हेर्नुहोस् है, 1 आउने प्रोबाबिलिटी जति छ, 2 आउने पनि त्यति हो, 3 आउने पनि त्यति हो भनेपछि टोटल समेसन अफ ई अथवा एक्सपेक्टेड फ्रिक्वेन्सी कति भन्दाखेरि टोटल 60 चोटि मैले ट्रायल गर्दैछु भने सबै 1 देखि 6 सम्म बराबर आउनु पर्ने भन्ने मेरो एक्सपेक्टेसन हो। तर रियालिटीमा त्यस्तो नहुन सक्छ। रियालिटीमा के हुनसक्छ, यो अलग अलग आउन सक्छ। 1 चाहिँ 9 टाइम्स मात्रै आउन सक्छ, 2 चाहिँ 13 टाइम्स आउन सक्छ, 3 मेरो कतिचोटि आयो भनेर यसो हेरेँ, 3 कति आयो भन्दाखेरि 12 चोटि आयो। ल 4 कतिचोटि आयो भने यो प्र्याक्टिकली गरेर हेर्दाखेरि 8 टाइम्स आयो, 5 11 टाइम्स आयो, 6 चाहिँ 7 टाइम्स आयो, ताकि टोटल 60 पुग्छ होला। एकचोटि जोडी हेर्नुहोस् त, मेरो प्र्याक्टिकल्ली एउटा भेटेँ, मेरो एक्सपेक्टेसन के थियो, थ्योरी अनुसार के थियो भन्दा बराबर आउनु पर्ने भन्ने मेरो एक्सपेक्टेसन थियो। अब त्यसो भए यो बराबर आउनु पर्ने भन्ने एक्सपेक्टेसन वालालाई हामी के भन्छौँ भने सबैको बराबर हुनुपर्ने भन्नेलाई म इक्वल डिस्ट्रिब्युसन भन्छु है साथी। के अरे, इक्वल डिस्ट्रिब्युसन। त्यस्तै यसलाई युनिफर्मली डिस्ट्रिब्युटेड पनि भन्न मिल्छ है, युनिफर्मली डिस्ट्रिब्युटेड। ल ठिक छ। त्यसो भए यहाँ मेरो काहीँ कतै लेखेँ भने ओ भने के रहेछ, अब्जर्भ फ्रिक्वेन्सी रहेछ है साथीहरू, अब्जर्भ फ्रिक्वेन्सी। त्यस्तै ई भनेको के रहेछ, एक्सपेक्टेड फ्रिक्वेन्सी। ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, जसमा ई भनेको मैले कसरी निकालेँ थाहा छ, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको टोटल कतिचोटि फालेँ? 60 टाइम्स, जसमा बराबर भाग लगाएँ, 6वटा थियो, 6ले डिभाइड गरेँ, जसलाई एज अ फर्मुला भन्ने हो भने रियालिटीमा निकालेको चाहिँ म छुट्टै छुट्टै हुन्छ, त्यो अब्जर्भ फ्रिक्वेन्सी भयो, अब्जर्भ फ्रिक्वेन्सीको सम आउँछ, त्यो अब्जर्भ फ्रिक्वेन्सीको सम 60लाई 6ले डिभाइड गर्यो भने सबैतिर निकाल्न सक्छौँ भन्दै समेसन ओ बाई एन भन्ने मेरो फर्मुलाको रूपमा काम गर्न सक्छु। यो कहिले भन्दा फर इक्वल डिस्ट्रिब्युसन है साथीहरू। अहिले हामी इक्वल डिस्ट्रिब्युसन कुरा गर्दैछौँ, जसको लागि इक्वल डिस्ट्रिब्युसनको लागि चाहिँ यो फर्मुलाको रूपमा काम गर्न सक्छौँ। ल यतिसम्म भयो। त्यसो भए ल मैले के गरेँ, ओ छ, ओ रियालिटीमा भेटाएँ, ई हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्यौँ भने ओ र ई को माइनस गर्न सक्नुहुन्छ। यदि चाहियो भने ओ र ईलाई माइनस गर्दै मैले एक्सपेक्टेड मात्र लेखेँ ल, फ्रिक्वेन्सी भने बुझिहाल्नुहुन्छ तपाईँले। ल त्यसो हो भने ओ र ईलाई माइनस गरेर तपाईँले टेबलमा लेख्न सक्नुहुन्छ त। समेसन ई पनि 60 नै थियो, केही फरक परेन भने ओ माइनस ई कति हुन्छ ल निकाल्दै जानुहोस् त साथीहरू। O minus E 9 minus 10 13 minus 10 गर्दै सक्नुहुन्छ। त्यो माइनस गरेको भ्यालुलाई स्क्वायर पनि गरिदिनुहोस्, कति आउँछ? 9 माइनस 10 भनेको 1, 1 को स्क्वायर भनेको 1 नै भयो। 13 माइनस 10 भनेको 3 हो, स्क्वायर गर्दा 9 होला। 12 माइनस 10 भनेको 2, 2 को स्क्वायर 4 भयो। 8 माइनस 10 भनेको माइनस 2 हुन्छ, स्क्वायर गर्दा 4 भयो, स्क्वायर गरेर पोजिटिभ बनाउने गरी। 11 माइनस 10 भनेको 1, स्क्वायर गर्दा 1 हो। 7 माइनस 10 भनेको माइनस 3, माइनस 3 को स्क्वायर भनेको 9 होला है त। यो मेरो ओ माइनस ई को होल स्क्वायर। जब ओ माइनस ई को होल स्क्वायर आउँछन् तिनै ओ माइनस ई को होल स्क्वायरलाई तपाईँले ई ले डिभाइड गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, ओ माइनस ई को whole square divided by E गर्ने, त्यो ई ले डिभाइड गरेको मतलब 10 ले डिभाइड गरेँ, त्यो गर्दा 0.1 आयो होला, 0.9 आयो होला, 0.4, 0.4 ई ले डिभाइड गर्दै गए है, 0.1, 0.9। यति गरेपछि समेसन निकालिदिनुहोस् त। यो मेरो के हो, समेसन अफ के ओ माइनस ई को होल स्क्वायरलाई डिभाइड बाई ई गरेको, यसको के गरेँ मैले समेसन निकालेँ। कति आयो साथीहरू निकाल्नुहोस् त, समेसन कति आयो? च्याट बक्समा लेख्दै गर्नुहोस् है, कति भेट्नुभयो त। म एउटा सिम्पल कन्सेप्टबाट गइरहेको छु र यसलाई म के भन्छु, काई स्क्वायर। काई स्क्वायरको क्यालकुलेटेड भ्यालु भनेको अरू केही होइन, ओ माइनस ई को whole square divided by E. कति आयो समेसन हेर्नुहोस् त साथी, 0.1 2.8 आयो है। ल 2.8 आयो भन्नुभएको छ। टोटल निकालेँ, यो कति भेटाएँ मैले 2.8 भेटाएँ। यसैलाई म calculated value of chi square भन्छु। The calculated value of chi square is कति भन्दा 2.8। ल हेर्नुहोस्, यहाँसम्म गर्न सकिन्छ होला त, यसो सोच्नुहोस् त। मैले एकदम सिम्पल कन्सेप्टमा गएर कुरा गरिरहेको छु है साथीहरू। म अहिले हाइपोथेसिस टेस्टिङको फर्मेटमा पुगेको छैन, मात्र के भन्दा मैले अहिले के हो भन्दा मेरो हाइपोथेसिस, मेरो एजम्पसन के थियो भन्दा यो सबै बराबर प्रोभाबिलिटी हो, बराबर आउँछ भन्ने मेरो एक्सपेक्टेसन थियो। तर रियालिटीमा त्यसो नहुन सक्छ, अलग अलग डाटा आउन सक्छ। त्यसो भए एक्सपेक्टेसन खेरि म्याच भयो कि भएन भनेर म चेक गर्न खोज्दैछु। त्यो चेक गर्ने कामलाई म के गर्छु, काई स्क्वायरभित्र रहेर गुडनेस अफ फिट भन्छु त्यसलाई है साथी। त्यो गुडनेस अफ फिट भनेको रियालिटी र एक्सपेक्टेसन अनुसारको फ्रिक्वेन्सी म्याच भयो कि भएन, फिट भयो कि भएन भनेर हेर्ने काम। त्यसो भए अब्जर्भ फ्रिक्वेन्सी यो क्वेसनमा हुन्छ है साथी। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न के गर्नुपर्ने रहेछ भन्दा अब्जर्भ फ्रिक्वेन्सीको समेसन निकाल्नु पर्ने रहेछ। त्यही समेसनलाई बाई एन कतिवटा छ, 1 2 3 4 5 6वटा छ भनेर एन इक्वल टु 6 भन्ने मैले थाहा पाएँ है साथी यसमा। त्यही भएर 6ले डिभाइड गरेँ भने एक्सपेक्टेड फ्रिक्वेन्सी आउँदो रहेछ। यो अब्जर्भ फ्रिक्वेन्सीको समेसनलाई एनले डिभाइड गरेर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न कहिले पाइँदो रहेछ भन्दा इक्वल डिस्ट्रिब्युसन, युनिफर्म डिस्ट्रिब्युसन भनेर क्वेसनले भन्यो यदि भने मात्र है साथी, अरू बेला होइन नि। ल त्यसो भन्यो भने पाइयो। ल अब त्यसो भए यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिसकेपछि तपाईँसँग ओ हुन्छ, ई हुन्छ। ओ र ईबाट के गर्ने त भनेर हाइपोथेसिस टेस्टिङको काममा चाहिँ के भने माइनस गर्ने, स्क्वायर गर्ने, त्यही स्क्वायर गरेकोलाई डिभाइड गर्ने ईले।
कसले? ईले डिभाइड गर्ने है साथी। ल त्यति गर्दा जे समेसन आयो त्यो समेसनलाई म के भन्छु? काई स्क्वायरको क्यालकुलेटेड भ्यालु भन्छु। यतिसम्म कुरो बुझ्नुहोस् है। ल त्यसो भए अझै म केही गर्छु। जब यसरी इक्वल गरेको जस्तै अरू पनि केस हुन्छन्, म अरू केसमा जान खोजेँ है त साथीहरू। जस क्रममा के हुन्छ भन्दा जहिलेसुकै पनि हामीसँग काई स्क्वायर टेस्टको काई स्क्वायर टेस्टभित्र गुडनेस अफ फिट भन्ने टपिक्समा रहेर है, काई स्क्वायर टेस्टभित्र goodness of fit यो एउटा कन्सेप्ट हो है, त्यो बाहेक अरू पनि छन्, फेरि भन्छु। गुडनेस अफ फिटको काम गर्नु पर्यो भने मेरो काई स्क्वायरको फर्मुला के रहेछ भन्दा समेसन गर्ने रहेछ, अब्जर्भ फ्रिक्वेन्सी ओ र एक्सपेक्टेड फ्रिक्वेन्सी ई निकालेर त्यसको माइनस गर्दै स्क्वायर गर्ने, डिभाइडेड बाई ई गर्ने रहेछ भन्नेसम्म थाहा पायौँ है साथी। जसमा वेयर ओ भने के, वेयर ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी र ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी भन्नेसम्म थाहा भयो। त्यो अब्जर्भ फ्रिक्वेन्सी जहिले पनि क्वेसनमा दिएको हुन्छ भने एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने हाम्रो टार्गेट हुनुपर्छ है साथी। त्यो क्रममा यो काई स्क्वायर भन्नेलाई CHI C square test भनेर यसरी पनि लेखा हुन्छ है साथीहरू। यो कुरो एउटै हो, हेर्दाखेरि एक्स जस्तै देखिन्छ होइन, काई स्क्वायर भनेर पढ्छौँ, एक्स स्क्वायर जस्तै, तर काई स्क्वायर टेस्ट भनेर पढ्छौँ। ल यो काममा हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टभित्र पहिलो कन्सेप्टमा अहिले मैले गरेको थिएँ इक्वल डिस्ट्रिब्युसन भन्दाखेरि है साथीहरू। हो, त्यो ई कसरी निकाल्ने भन्नेमा डिफ्रेन्ट डिफ्रेन्ट टेक्निक लेखेको छु है। ई भनेको इक्वल डिस्ट्रिब्युसनको केसमा एउटा हुनसक्छ इक्वल डिस्ट्रिब्युसन, जुन इक्वल डिस्ट्रिब्युसनलाई अर्को अर्थमा युनिफर्म डिस्ट्रिब्युसन पनि भन्छु मैले। त्यो युनिफर्म डिस्ट्रिब्युसन अथवा इक्वल डिस्ट्रिब्युसन भयो भने यो केसमा एक्सपेक्टेड फ्रिक्वेन्सी ई निकाल्ने फर्मुला के रहेछ? Summation of O by N, यति फर्मुला रहेछ पहिलोको। दोस्रो केसमा गएँ, क्वेसनले कहिलेकाहीँ के गर्छ, इक्वल डिस्ट्रिब्युसन भन्दैन, इन the given ratio भनेर रेसियो दिन खोज्छ। जस्तो कुनै रेसियो चाहिँ क्वेसनले दिँदै गयो, ल यो रेसियोमा डिभाइड गर्दा एक्सपेक्टेसन अनुसार मिल्यो कि मिलेन भन्दै कुरा गर्न सक्छ। जस्तो क्वेसन के दियो, ल 2:7:6:4:6:5, ल यो रेसियोमा भनेर दिन्छ। ल यो रेसियोमा भयो कि भएन भन्यो भने पहिला के भने यो रेसियोमा दिएका नम्बरहरूको सम निकालिहाल्ने पहिलो काम। ल सम कति आयो भन्नुहोस् त, 2 7 6 4 6 5 को सम निकाल्दाखेरि कति आउँछ साथीहरू? 30 हो त। हो, यो पहिला सम निकाल्ने काम गरिहाल्ने है साथी। जब सम निकालिन्छ अब एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको यो रेसियोको भ्यालुलाई डिभाइडेड बाई सम गर्ने इन्टु एक्सपेक्टेड अब्जर्भ फ्रिक्वेन्सीको समेसन। के भने मैले रेसियोकै सम है। जस्तो मलाई पहिलो निकाल्नु पर्यो भने भ्यालु कति हुन्छ भन्नुहोस् त, 2 को लागि 2/30 इन्टु अब्जर्भ फ्रिक्वेन्सीको सम कति थियो, अघिकै हेरेँ है त, अघिको अब्जर्भ फ्रिक्वेन्सी सम कति थियो, 60 थियो होइन। ल अघि चाहिँ हामीले 60/6 गरेर पुगेको थियो सम निकालेर डिभाइड बाई एन गर्न। तर अहिले कुनै रेसियो दिएर कुरा गर्छ भने त्यही अब्जर्भ फ्रिक्वेन्सीको समेसनलाई इन्टु गर्ने हो, कसले भन्दा रेसियोको जुन छ, रेसियोमा 2 छ भने 2/30 गर्दै काम गरेको है साथीहरू। भने यो तरिकाले हामी रेसियोको काम गर्छौँ भन्ने मात्रै सम्झिनुहोस्। यसको क्वेसन त म एउटा गर्ने नै वाला छु, अहिले यति मात्र टिपिराख्नुहोस् है साथीहरू। अर्को हुन्छ थर्ड केस, जुन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भनेर क्वेसनले सोध्छ। कहीँ कतै बाइनोमियल डिस्ट्रिब्युसनवाला कुरा आयो भने, ल बाइनोमियल डिस्ट्रिब्युसनवाला क्वेसन कुरा आयो भने यतिखेर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हुन्छ भने नि, एन into probability of X equal to R। मतलब प्रोबाबिलिटीको फर्मुलालाई क्यापिटल एनले इन्टु गर्ने। क्यापिटल एन भनेको यहाँको लागि के हो? समेसन ओ नै हो है साथीहरू। क्यापिटल एन भनेको के? क्यापिटल एन भनेको यसमा समेसन अफ ओ नै हो। त्यसो भएपछि त्यही समेसन ओले इन्टु गर्ने हो। कसलाई भन्दा प्रोबाबिलिटी अफ एक्स इक्वल टु आरको फर्मुला के छ यहाँ? बाइनोमियल डिस्ट्रिब्युसनमा सम्झिनुहोस् त, एनसिआर पीको पावर are क्यूको power an minus are गर्दै एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सकिन्छ भनेको थियौँ त हामीले, होइन? हो, यो प्रोबाबिलिटीको फर्मुलालाई एनले, क्यापिटल एनले इन्टु गर्यो भने एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ है भनेर बाइनोमियल डिस्ट्रिब्युसन पनि हामी सिकेको कुरा हो। त्यही टेक्निक हो यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने, ठिक छ। भने अब्जर्भ फ्रिक्वेन्सी जब तपाईँसँग अब्जर्भ क्वेसनले एक्स दिएको थियो, एक्स हरेक डाटाको अब्जर्भ फ्रिक्वेन्सी दिएको थियो, हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले कसरी निकाल्ने भन्दै निकाल्यौँ होइन, निकालिसक्यो। यो अब्जर्भ फ्रिक्वेन्सी क्वेसनले दिएको थियो, एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकाल्यौँ है साथीहरू। त्यो डिफ्रेन्ट कन्सेप्ट डिफ्रेन्ट फर्मुला लगाएर निकाल्यौँ। जब ई आइसक्यो अब के गर्यौँ हामीले? ओ र ई को माइनस गऱ्यौँ, स्क्वायर गऱ्यौँ। यही त हो नि होइन, हामीले अघि सिकेको ओ र ई को माइनस गर्ने स्क्वायर गर्ने भने। अब त्यति गरिसकेपछि माइनस पनि गर्ने स्क्वायर पनि गरिसकेपछि त्यही ओ र ई को माइनसको स्क्वायर जति आएको थियो त्यही भ्यालुलाई डिभाइड बाई ई पनि गर्ने भन्यौँ। त्यसले ईले डिभाइड गरिसकेपछि यसको समेसन जे आउँछ त्यो समेसन भनेको के हुन्थ्यो हाम्रो लागि? ओ माइनस ई को होल स्क्वायर बाई ई को समेसन भन्थेँ मैले। त्यो समेसनलाई मैले के गर्थेँ, जुन चाहिएको टार्गेट यही हुन्थ्यो भने। जसरी बाइनोमियल डिस्ट्रिब्युसनमा गएँ, अर्को टपिक छ पोइजन डिस्ट्रिब्युसनमा पनि है साथीहरू। म हरेक टपिक एउटा एउटा क्वेसन म गर्नेवाला छु। पोइजन डिस्ट्रिब्युसन भने पोइजन डिस्ट्रिब्युसनमा के होला त साथीहरू, ल भन्नुहोस् त। पोइजन डिस्ट्रिब्युसनमा पनि अब रेसियोवाला पनि अब्जर्भ फ्रिक्वेन्सी दिएको हुन्छ है साथी। जुनसुकैमा अब्जर्भ फ्रिक्वेन्सी दिएकै हुनुपर्छ क्वेसनमा, इक्वल डिस्ट्रिब्युसन होस् अथवा रेसियोवाला होस् अथवा बाइनोमियल पोइजन, सबैमा अब्जर्भ फ्रिक्वेन्सी यो के हुन्छ, यो क्वेसनमा गिभन नै हुन्छ है साथीहरू। जहिले सुकै पनि अब्जर्भ फ्रिक्वेन्सी के हुन्छ, गिभन हुन्छ। त्यसो भए हामीलाई प्रब्लम भएन। अब त्यसो भए पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ त एक्सपेक्टेड फ्रिक्वेन्सी फर्मुला भन्दा यहाँ पनि N into probability of X equal to R नै हो, तर यहाँ भएको प्रोबाबिलिटी भनेको चाहिँ फर्मुला के हुन्छ पोइजन डिस्ट्रिब्युसनमा सम्झिनुहोस् त, e to the power minus lambda, lambda to the power R by R factorial भन्दा यो फर्मुला आएर बल्ल एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ। यति कुरा क्लियर भइदिनुहोस् है। ल त्यसो भए यो चारैवटा कन्सेप्टको एउटा एउटा क्वेसन हेरौँ है त साथी। ल म कुरा गर्न थालेँ। अघिको इक्वल डिस्ट्रिब्युसनको क्वेसनमा म जान्छु। मलाई के भन्छ, इक्वल डिस्ट्रिब्युसनमा छ कि छैन भन्दै एउटा क्वेसन मैले लिएर काम गर्छु है त। भने जसको लागि यसलाई मेटाएँ है त। ओके ओके ठिकै छ, मैले एउटा क्वेसन आफैले यहाँ क्रिएट गरेँ है त साथी। मलाई सपोज क्वेसनले के भन्यो भन्दा मसँग एउटा एक्स दियो, त्यो एक्स चाहिँ कसरी दियो भन्दा ओके त्यो एक्सको आधारमा हामी ओ निकाल्छौँ, ई निकाल्छौँ होइन, क्वेसनले गरेको अनुसार काम त गरिहाल्छौँ। म एउटा सिम्पल क्वेसन लिएर काम गर्न खोजेको साथीहरू। मलाई सपोज एक्स दियो, फर्मुला त्यति भएपछि पुगिहाल्यो है साथीहरू। ल मलाई के भन्यो भन्दा क्वेसनमा अब्जर्भ फ्रिक्वेन्सी दिने क्रममा केही ओ दिएको है साथीहरू, अब्जर्भ फ्रिक्वेन्सी ओ दियो। जस्तो मलाई के भन्यो भन्दा सन्डे चाहिँ एउटा डाटा छ 14 भयो भन्छ, मन्डे दियो, मन्डे चाहिँ 16 भन्दै, अर्को दियो ट्युजडे, ट्युजडे चाहिँ 8, यसै गरी वेनसडे दियो 12, थर्सडे दियो 11, फ्राइडेको दियो डाटा, फ्राइडे कति भन्दा 9, अनि स्याटरडे दियो 14 भन्दै। ल यो मेरो अब्जर्भ फ्रिक्वेन्सी, यसको टोटल निकाल्ने हो भने समेसन अफ ओ कति आयो साथीहरू, जोड्नुहोस् त 84 हुन्छ। यो मेरो समेसन अफ ओ। अब क्वेसनमा यो अब्जर्भ फ्रिक्वेन्सी दिएर के सोध्यो भन्दा इक्वल डिस्ट्रिब्युसन छ कि छैन भन्यो। क्वेसन यति, इक्वल डिस्ट्रिब्युसन छ कि छैन। यो डाटा हेरेर तपाईँले इक्वल डिस्ट्रिब्युसन भन्न सक्नुहुन्छ भन्ने सोध्यो भने तपाईँले गर्ने के त भन्दाखेरि फर्स्टमा यसको इक्वल डिस्ट्रिब्युसन छ कि छैन चाहियो यति है साथी, इक्वल डिस्ट्रिब्युसन छ या छैन यति भन्नको लागि म के गर्छु, यो क्वेसन एउटा कुनै क्वेसन लिएँ, यसको सोलुसन गर्न थालेँ। मैले के भन्छु, एच जेरोमा, एच जिरो भनेको नल हाइपोथेसिस भनेर लेख्छु है साथी, नल हाइपोथेसिस। त्यो नल हाइपोथेसिसमा मैले के लेख्छु, अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल छ भन्ने लेख्छु। यही कुरा एच वानमा म के गर्छु, अल्टरनेटिभ हाइपोथेसिस भन्छु यसलाई। अल्टरनेटिभ हाइपोथेसिसमा अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल छैन भनेर लेख्छु। र मैले जुन युज गर्ने फर्मुला छ त्यसलाई म टेस्ट स्ट्याटिस्टिक्स भन्छु। टेस्ट स्ट्याटिस्टिक्समा के लेख्छु भन्दा त्यही जुन काई स्क्वायरको फर्मुला छ नि, काई स्क्वायर भनेको त ओ समेसनभित्र ओ माइनस ई को होल स्क्वायर बाई ई गर्दा जे आउँछ नि यसको समेसन नै मेरो के हो, काई स्क्वायरको भ्यालु हो भन्छु। जहाँ वेयर यसभित्र ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, अब्जर्भ फ्रिक्वेन्सी, अनि हेर ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, यो सधैँ लेख्ने कुरा है। ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, काई स्क्वायर फर्मुला भनेको यही हो भनेर लेख्छु। जहाँ एच जिरो भनेको ओ र ई इक्वल टु लेख्छु, एच वानमा ओ र ई not equal to भनेर लेख्छु है। त्यसो भए हाम्रो अहिले युनिफर्मली डिस्ट्रिब्युसनवाला केस भएको हुनाले इन युनिफर्म डिस्ट्रिब्युसन, युनिफर्म अथवा इक्वल डिस्ट्रिब्युसन, युनिफर्म डिस्ट्रिब्युसनमा हाम्रो ई को फर्मुला के थियो, E equal to summation of O by N थियो। यति त बुझ्न सकिन्छ। एन भने कति, 3 6 7 छ है साथी। ल त्यसो भए ई को फर्मुला के रे, summation of O by N. यसलाई यसो लेख्ने हो भने समेसन अफ ओ भने कति छ, 84 हो, बाई एन भने कति, एन भनेको 6 होइन त हो। अब पहिलोमा नि के हुन्छ, 6 6 7, यहाँ त 7 हो नि त, यहाँ त है 7वटा छ नि त डाटा, 6 त राख्न पाइएन नि त, 7। ल त्यसो भए यहाँ पहिलोमा कति हुन्छ, 84 बाई 7, दोस्रोमा नि 84 बाई 7, एउटै कुरा हो, त्यो सबैमा एउटै लेख्दिउँ है त। कति आयो, 12 आयो हो। त्यो 12 चाहिँ सबैको लागि के हो, एक्सपेक्टेड फ्रिक्वेन्सी हो। त्यो सबैमा के गर्नु पर्यो, 12 12 लेख्दै जानु पर्यो है साथीहरू। ल हेर्नुहोस्, यो मेरो के हो, एक्सपेक्टेड फ्रिक्वेन्सी। यसलाई पनि समेसन गरी हेर्नुहोस् त, ठ्याक्कै 84 नै आयो होला। अब्जर्भ फ्रिक्वेन्सीको सम जति छ एक्सपेक्टेड फ्रिक्वेन्सीको सम त्यति नै आयो। अब ओ र ई आयो भने ओ र ईलाई माइनस गर्न सक्नुहुन्छ, स्क्वायर गर्न सक्नुहुन्छ। त्यही आएको ओ र ई को माइनस गरेर स्क्वायर गरेकोलाई बाई ई पनि गर्न सक्नुहुन्छ।
त्यसको समेसन निकाल्यो भने समेसन के भनिन्छ? ओ माइनस ई को होल स्क्वायरको भ्यालु बाई ई गरेर आएको सम भन्न मिल्छ। जति आयो यो भ्यालुलाई म के भन्छु? काई स्क्वायरको क्यालकुलेटेड भ्यालु। ल हेर्नुहोस्, काई स्क्वायर क्याल भनेर लेख्न मिल्छ। यतिसम्म कुरो बुझ्नुभयो भने तपाईँले काई स्क्वायर टेस्टको काम सुरु गर्न सक्नुहुन्छ है साथीहरू। यहाँसम्म खासै केही पनि छैन। हाइपोथेसिस टेस्टिङको फर्ममा म जान खोज्दैछु भने अब म गएँ यही क्वेसनलाई। यहाँ मलाई के भन्यो, माथि लेख्ने काम सेम हो तर रेसियोमा दियो भने म क्वेसनको सोल्युसनमा जब रेसियोमा दियो भने म के गर्छु भन्दा यो रेसियोवाला मात्रै फरक पर्छ, अरू सबै यो लाइनसम्म लेख्ने सेम हुन्छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, माथिबाट लेख्दै आउँछु। H0 भने के गर्छु? नल हाइपोथेसिस भन्छु, ओ इक्वल्स टु ई भनिहालेँ। नल हाइपोथेसिस भनेको के रे? ओ इक्वल्स टु ई, यो लेख्ने नै हो। H1 भनेको अल्टरनेटिभ हाइपोथेसिस भने O not equal to E, यो पनि लेख्ने हो। टेस्ट स्ट्याटिस्टिक्स भन्छु, फर्मुला यही हो, chi square equal to summation O minus E whole square by E, A राख्छु, वेयर ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, यहाँसम्म लेख्ने नै हो, यही काम हो है साथी। अब मलाई रेसियोको आधारमा दियो भने, यही क्वेसनमा रेसियोको आधारमा दियो भने म के गर्छु, अब ई निकाल्दाखेरि समेसन ओ बाई एन भन्न पाइएन। के भयो? क्वेसनले दिएको रेसियो अनुसार जानु पर्यो। ठिक छ साथीहरू, त्यो रेसियो अनुसार जानको लागि चाहिँ मैले काम गर्न खोजेँ है त साथीहरू। रेसियो अनुसार जानु पर्यो भने ल मैले यही सन्डे मन्डे भएको यही डाटा लिइनँ है त, अर्को डाटा लिएँ है त साथीहरू। मसँग ल अब्जर्भ फ्रिक्वेन्सी कुनै दियो र त्यसको आधारमा हामीलाई रेसियो भन्छ भने यो टाइममा कस्तो दियो भन्दा सपोज ABCD भन्दै चारवटा दिएको छ, ती चारवटाको रेसियो दियो क्वेसनले। कस्तो भन्यो रेसियो चाहिँ, इन रेसियो के भनिदियो भन्दा 9:3:3:1 भन्यो ल रेसियो। अब यो रेसियो छ कि छैन चेक गर्नुहोस् त भनिदियो भने अब म के गर्छु, यो रेसियोलाई हुने गरी ल्याङ्ग्वेज लेख्छु। अब यहाँ मलाई अब्जर्भ फ्रिक्वेन्सी कति दिएको थियो भन्दा सपोज 882 दियो भ्यालु, अनि 313 दियो, 287 दियो, 118 दियो। ल यो चारवटा भ्यालु समेसन ओ निकाल्नुहोस् त कति आयो, समेसन ओ निकाल्दै गर्नुहोस्। हो अहिले मैले क्यालकुलेटेड भ्यालुसम्म निकाल्न सिकाएँ है साथी, डिसिजनसम्म त पुग्नै पर्छ। मैले एउटै सिम्पल काई स्क्वायर टेस्टको यसरी काम गर्ने भन्ने कुराहरू सिकाउँदैछु, तर कम्प्लिट भएको छैन है साथीहरू, मात्र काई स्क्वायरको क्यालकुलेटेड भ्यालु मात्र निकाल्यो अहिलेसम्म। जब मसँग ओ भनेर जुन अब्जर्भ फ्रिक्वेन्सी दिएको छ त्यसको समेसन निकालेँ, समेसन ओ भनेको ठ्याक्कै 1600 आयो। ओके, म कम्प्लिट गर्ने नै वाला छु है साथी, नआत्तिनुहोस्। अहिले चाहिँ ओबाट समेसन ओ निकाल्दा तपाईँ काई स्क्वायर टेस्टको पहिलो क्लासमा हुनुहुन्छ, यति कुरा ख्याल गर्नुहोस् है साथी। ल 1600 आयो समेसन ओ, त्यो समेसन ओ जति आयो नि हो यसकै आधारमा मेरो एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ, यति कुरा थाहा छ। अब क्वेसनले त्यो रेसियो भनिदियो भने म के गर्छु, नल हाइपोथेसिस लेखेँ, observe equals to expected frequency equal to भयो, अल्टरनेटमा not equal to, test साइडमा फर्मुला लेखेँ जसमा ओ भनेको अब्जर्भ हो, ई भनेको एक्सपेक्टेड हो। त्यसो भए यहाँ रेसियोमा दिन्छ भने ई निकाल्ने फर्मुला के रे, are by some भनेको थिएन, रेसियो जति छ त्यसको बाई सम निकाल्ने, त्यो समले डिभाइड गर्ने, इन्टु समेसन अफ ओ भन्दै गएको थिएँ है, in the case of ratio होइन, इन the case of के रेसियोको केसमा। त्यसो भए त्यहाँ क्वेसनले के रेसियो दियो भन्ने कुरा लेख्नु पर्यो है। The theory suppose के दिएको छ, the theory predicts the proportion, proportion के दियो, 9:3:3:1 दियो सपोज भने त्यतिखेर then यहाँ सम भनेको ए रेसियोको सम है, सम 9 3 3 1 सम गर्दा कति हुन्छ? 16 आयो, आयो है साथी। अब मैले एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेँ भने कसरी निकाल्छु भने नि, त्यही पहिलोको हेर्नु त कति छ? 9 छ है। 9/16 सम भनेको इन्टु समेसन अफ ओ भनेको कति छ हेर्नुहोस् त, 1600। कति आयो साथीहरू निकाल्नुहोस् त। पहिलो भ्यालु कति आयो? 9, मेरो 9 छ। 9लाई डिभाइड गर्ने यसको समले 16ले इन्टु कसले गर्ने? समेसन अफ ओले। कति आयो? 900 आयो, एउटा भयो। त्यसै गरी दोस्रो निकालेँ। दोस्रो निकाल्दाखेरि मेरो कति छ रेसियो? 3 छ। 3/16 गर्नु पर्यो, इन्टु गर्नु पर्यो समेसन अफ ओले 1600ले। कति आयो साथी? 300 आयो। यसै गरी नेक्स्टको लागि कति छ? 3 नै छ होइन, भनेपछि 3/16 इन्टु 1600 गर्दा कति आयो? यो पनि 300 आयो। लास्ट वान, लास्टमा के छ? 1 छ होइन रेसियो, 1/16 इन्टु 1600, समेसन हो त 1600 छ। कति आयो त? 100 आयो है साथी। हो, यति गर्नुभयो भने समेसन हो कति, समेसन अफ ई कति आयो त भन्नुहोस् त? यो पनि 1600 आयो। अब बाँकी काम त ओ माइनस ई गरेर त्यसको होल स्क्वायर निकाल्ने काम, डिभाइड बाई ई गर्ने काम, त्यसको समेसन निकाल्ने काम, यति त गर्न सकिन्छ कि जस्तो देखियो। यो काम ओभरअल के हो? काई स्क्वायर टेस्टको काम हो। यतिसम्म मैले भने, ठिक छ। त्यसो भए अब तपाईँलाई कसरी गर्ने त टेस्ट भन्ने कुरामा एउटा क्वेसन म कम्प्लिट गर्नेवाला छु। त्यो क्वेसन चाहिँ कसको भन्दा बाइनोमियल डिस्ट्रिब्युसनको गर्छु है त साथी। तलसम्म लेख्ने गरी हाइपोथेसिसको कम्प्लिट ल्याङ्ग्वेज लेखेर त्यो काम चाहिँ म अब के गर्छु, बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ गर्न खोज्छु है त एउटा क्वेसन। त्यति गर्ने कुरा बुझ्नुभयो भने तपाईँले काम गर्न सकिहाल्नुहुन्छ। अब त्यो निकाल्ने क्रममा तपाईँलाई के केही कन्सेप्ट चाहिन्छ त्यो म भन्छु है साथीहरू। ल यसलाई मेटाउँदा हुन्छ होला है त। मैले अहिले इक्वल डिस्ट्रिब्युसन र रेसियोको चाहिँ मैले सल्भ गरेर कम्प्लिट ल्याङ्ग्वेज लेखेको छैन, तर यसमा लेख्ने र अरूमा लेख्ने ल्याङ्ग्वेज एउटै हुन्छ। मैले मात्र के अरे H0 लेख्नुहोस्, H1 लेख्नुहोस्, काई स्क्वायरको क्यालकुलेट भ्यालु निकाल्नुहोस् मात्रै भने, तर म कम्प्लिट क्वेसन गर्ने गरी एउटा बाइनोमियल डिस्ट्रिब्युसनको गर्छु नि त, के बिग्रियो त? मैले अहिलेसम्म काम कम्प्लिट भएको छैन है साथीहरू। ल त्यसो भए बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन गर्ने क्रममा मैले एउटा क्वेसन लिएँ है त। मलाई क्वेसनले के भन्यो भने नि साथीहरू, ल एउटा सिम्पल क्वेसन छ। यो क्वेसनलाई के भन्छ भने एउटा सिम्पल क्वेसनमा नम्बर अफ हेड भनेर काउन्ट गर्दै दियो। नम्बर अफ हेड चाहिँ काउन्ट गर्दै क्वेसनमा दिएको छ, जसलाई मैले एक्स भने। अनि क्वेसनमा फ्रिक्वेन्सी दिएको छ, नम्बर अफ हेड र फ्रिक्वेन्सी दिइदिएको छ क्वेसनले है साथीहरू। त्यो दिने क्रममा कस्तो दियो त भने नि 0वटा हेड आउने चाहिँ 90 दियो, एउटा हेड आउने 560 दियो, दुईटा हेड आउने 1000 दियो, तिनवटा हेड कतिचोटि आएछ भनेर काउन्ट गर्दाखेरि 900 चोटि आएछ, चारवटा हेड आउने 600 चोटि आएछ, पाँचवटा हेड चाहिँ कतिचोटि आएछ भन्दाखेरि 50 टाइम्स आएछ। ल पाँचवटा हेडसम्म आएछ भनेपछि टोटल कति भयो? र टोटल एन निकाल्नुहोस् त साथीहरू। टोटल एन भनेको मैले यही फ्रिक्वेन्सीलाई जोडेर लेख्ने हो, अथवा समेसन अफ अब्जर्भ फ्रिक्वेन्सी भन्नुहोस् अथवा जे समेसन भन्नुहोस्, कति आयो? 3200 आएछ है साथीहरू। मेरो यो एन चाहिँ के हो? मेरो एन भनेको समेसन अफ एफ भने नि त्यही हो, समेसन अफ अब्जर्भ फ्रिक्वेन्सी भने नि त्यही हो है साथी। यो क्वेसनले दिएको एफ के हो? अब्जर्भ फ्रिक्वेन्सी हो। यति कुरा बुझौँ। त्यसो भए यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसनको आधारमा फिट गरेर टेस्ट गर्नुहोस् भन्छ। क्वेसनले के भन्यो? फिट गर्नुहोस् अनि टेस्ट गर्नुहोस् भन्छ। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् र त्यो फिट भयो कि भएन टेस्ट गर्नुहोस् भन्छ। यो अब्जर्भ फ्रिक्वेन्सी चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी अनुसार म्याच भयो कि भएन टेस्टसम्म गर्नुहोस् भन्छ क्वेसनले। भने मैले कसरी काम गर्छु होला यसो यसलाई ख्याल गर्न खोजौँ है साथीहरू। यो क्वेसनको म काम गर्न खोज्दैछु। यो मेरो के हो? बाइनोमियल डिस्ट्रिब्युसन फिट गराएर यसको chi square test hypothesis testing गरेर काम गर्नुहोस् भनेर क्वेसनले सोध्यो। भने यसमा के भन्यो क्वेसनले? त्यति काम गर्नलाई के भन्नुपर्छ भन्दा क्वेसनमा हेर्नुहोस् है, एउटा कुरा सोध्नुपर्छ, fit the binomial distribution, fit a binomial distribution, binomial distribution fit गर्नुहोस् भन्नु पर्यो। अनि त्यसपछि fit a binomial distribution and test the goodness of fit, test the goodness of fit भन्यो। ल यति क्वेसन भन्यो, पहिला फिट गर्नुहोस् त्यसपछि टेस्ट गर्नुहोस् भनेर दुईटा कुरा सोध्यो। भने यो काममा के गर्ने त भनेर आयो। पहिलो काम हेर्नुहोस् है साथीहरू, यसमा मैले सोल्युसन गर्न थालेँ। मलाई एकचोटि फिट गराउनु छ, त्यसपछि टेस्ट गर्नु छ। ल फिट गर्ने काम भनेको जसरी क्वेसनमा बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्थ्यो नि त्यही टेक्निक हो। अहिले पनि हामी बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न खोज्दैछौँ। सोल्युसन गरेँ। ल इन बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्थ्यो टिप्दै जाउँ है त साथीहरू। बाइनोमियल डिस्ट्रिब्युसनमा मलाई एउटा पी अनिखेर एन लेख्न त चाहियो नि त होइन। एन भनेको कति? यो 0 1 2 3 4 हुँदै 5 सम्म पुगेको छ भने त स्मल एन भनेको 5 भन्न त सकिहाल्छ, number of trial in binomial distribution. अब यो हेड आउने काउन्ट गर्दै गएको छ भने हेड आउनेले सक्सेस त मान्नु पर्यो नि होइन। Let getting head as a success भने त साथीहरू, getting head as a success, as a success माने मैले। ल हेड आउनु सक्सेस हो भने the probability of success कति? The probability of success कति ल भन्नुहोस् त साथीहरू। पी भनेको कति हुन्छ यहाँ खै त? अब कोइन्टसको कुरा गर्यो, कोइन्टसको कुरा गर्छ भने हेड आउने प्रोबाबिलिटी कति हो? 0.5 हो। तपाईँले आफैले 0.5 लिन सक्नुभयो है साथी। तर यहाँ क्वेसनमा the nature of the coin is unknown भन्न सक्थ्यो त के रे, nature of the coin is unknown, कोइनको nature कस्तो छ थाहा छैन भन्न सक्थ्यो, अथवा कोइन is biased भन्न सक्थ्यो। कोइन is के बायस्ड भनिदियो। बायस्ड भनेको त्यहाँ बराबर छैन है प्रोबाबिलिटी भन्छ। यदि भने यो टाइममा चाहिँ मैले 0.5 लिन पाइँदैन है साथी। त्यसो भनेन भने यो टाइममा P equal to 0.5 लिएर काम गर्न पाइँदैन है। भने यही क्वेसनमा the coin is unbiased भन्छ यदि क्वेसनले भने, अथवा क्वेसनमा साइलेन्ट छ भने केही पनि भनेन, के भन्यो साइलेन्टली बस्यो, कोइन कस्तो छ के छ केही भनेन भने यस्तो बेलामा P equal to 0.5 लिन पाइन्छ है साथीहरू। क्वेसनमा कोइनको नेचर अनबायस्ड पनि भनेन, कोइन के अरे कोइन बायस्ड भनेन र कोइनको नेचर अननोन भनेन भने त्यति अवस्थामा हामीले कोइन चाहिँ 0.5 पी लिएर काम गर्न सक्छौँ। अब पी लिएर काम नगर्नु पर्दा के गरी गर्ने त भन्दा क्वेसनमा एक्स दिएको छ, एफ दिएको छ, यो एक्स र एफबाट पहिला मिन निकाल्ने, मिन भनेको समेसन एफएक्स बाई एन भन्ने, र जब समेसन एफएक्स बाई एन भन्दै मिन निस्किन्छ त्यो मिन भनेको त एनपी हो नि त भन्दै एन र पीको भ्यालुबाट पी निकाल्न पर्ने हुन्छ। यो कुरा हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा विस्तृत कुराहरू सिकिसकेका छौँ, तैपनि अलिकति भनिदिएको मात्रै। अहिले यो क्वेसनमा केही पनि बोलेन, त्यो अवस्थामा म P equal to 0.5 लिएर काम गर्छु है त साथीहरू। ल त्यसो भए P 0.5 हो भने Q कति हुन्छ? Q भनेको 1 minus P, 1 minus P भनेको कति आउँछ साथीहरू? 0.5 माइनस गर्दाखेरि 0.5 आयो है। देयरफोर Q equals to कति भयो? 0.5। ल P आयो Q आयो है साथीहरू। मसँग P भयो Q भयो। जब P र Q हुन्छ अब मलाई हो nature of coin is unknown भन्यो भने कोइनको नेचरमा डाउट गरे हो नि त, यो कोइन कस्तो छ कस्तो छ भने जस्तो भयो। त्यो भयो भने हामी के गर्छौँ, यो अवस्थामा मिनको बाटो जानुपर्छ है साथीहरू। यो अवस्थामा mean equal to summation FX by N भन्दै यहाँबाट मिन भनेको एनपी हो भन्दै काम गर्नुपर्छ। यति कुरा बुझ्नुहोस्। स्मल एन भनेको 4 होइन नि, 5 होला साथी। 0 1 2 3 4 5 सम्म पुगेको छ नि त। भनेपछि the number of trial, यो क्वेसनमा the number of trial N equal to कति भयो? The number of trial चाहिँ एन इक्वल टु कति त भन्दा 5 भयो। अहिले चाहिँ म इक्जाममा लेख्ने गर्ने ल्याङ्ग्वेज लेख्दै गएको छु है साथीहरू। ल अब त्यसो भए यसपछि टोटल नम्बर अफ अब्जर्भेसन्स कति छ हेर्नुहोस् त। टोटल नम्बर अफ अब्जर्भेसन्स मतलब समेसन अफ एफ कति भनेको, त्यो भनेको क्यापिटल एन लेख्न पाइयो है। क्यापिटल एन कति छ? 3200 छ। माथिबाट काउन्ट गरेको चाहिँ नम्बर अफ ट्रायल हो। नम्बर अफ ट्रायलमा हेड चाहिँ सबभन्दा सानो 0 आउन सक्छ, सबभन्दा बढीमा 5 सम्म आउन सक्छ भने कतिवटा हेड, कतिवटा कोइन टस गरेको भन्दा 5वटा भनेर सक्नु पर्यो है साथी। 5वटा कोइन टस गर्दा म्याक्सिमम 5 हेड आउन सक्छ, आउँदैन आउन सक्छ भन्ने स्वत भयो। त्यो भएर स्मल एन 5 हो, क्यापिटल एन 3200 भयो यसमा। ल अब मलाई in binomial distribution expected frequency के हो रे? बाइनोमियल डिस्ट्रिब्युसनमा एक्सपेक्टेड फ्रिक्वेन्सी E equals to के थियो फर्मुला साथीहरू? एन इन्टु प्रोबाबिलिटी होइन, प्रोबाबिलिटी भने के थियो? एनसिआर पीको पावर are क्यूको power an minus are भनेर फर्मुला लेखेको थियो नि त होइन, हो त। ल निकाल्नुहोस् त। अब फर यो एक्सको भ्यालु 0 देखि 5 सम्म सबैलाई चाहियो है। For x equal to 0 भन्नुहोस्, एकचोटि गर्नुहोस्। ए अब चाहिन्छ टेबलै बनाएर गर्ने भयो, मैले चाहिँ पारै पालो गर्छु है त। एक्स इक्वल टु 0 हुँदा के हुन्छ त? ल एक्सपेक्टेड फ्रिक्वेन्सी 0 राख्दा है त साथीहरू कति हुन्छ? एन भनेको 3200 इन्टु ब्राकेटमा एनसिआर भनेको 5C आरको ठाउँमा 0 राख्ने अहिले, पीको पावर 0 क्यूको पावर 5 माइनस 0 है साथी। ल गर्नुहोस् त। अब पी र क्यू भनेको कति छ? 0.5 0.5 है। 3200 इन्टु 5C0 भने क्यालकुलेट थिच्नु कति आउँछ? 1 आयो। इन्टु पीको पावर 0 भनेको 1 त हो नि, जतिको पावर 0 भयो नि आएन भने चाहिँ 0.5 को पावर 0 हो होइन, लेख्न मन लाग्छ 1 लेखे हुन्छ है। अर्को क्यू भनेको कति? 0.5 को पावर 5 भयो। लु क्यालकुलेट थिच्नु साथीहरू कति आयो? टक्रक्क निकाल्नुहोस् त कति आयो, निकाल्दै गर्नुहोस् ल। म for x equal to 1 भन्दै जान्छु ल। 1 हुँदा एक्सपेक्टेड फ्रिक्वेन्सी कति त? एक्सपेक्टेड फ्रिक्वेन्सी 1 राख्दा चाहिँ कति हुन्छ ल निकाल्नुहोस् त साथीहरू। 1 राख्दा के हुन्छ? त्यही 3200ले इन्टु गर्ने हो, ब्राकेटमा 5C आरको ठाउँमा 1 राख्ने, पीको पावर 1 क्यूको पावर कति? 5 माइनस 1। लु काम गरौँ त कति आउँछ? 3200 इन्टु 5C1 भनेको 5 आयो क्या हो, इन्टु 0.5 को पावर 1 एउटा रहेछ, इन्टु 0.5 को पावर कति? 5 माइनस 1 भनेको 4 रहेछ। लु कति आयो क्यालकुलेट गर्नु साथीहरू। यसरी क्यालकुलेट गर्दा कति आयो च्याट बक्समा लेख्दै जानुहोस् त। पहिलो 0 राख्दा कति आयो, 1 राख्दा कति आयो। यसै गरी तपाईँ 2 राख्दा, 3 राख्दा, 4 राख्दा, 5 राख्दा सबैको एक्सपेक्टेड फ्रिक्वेन्सीहरू निकालिसक्नुहुन्छ है साथीहरू। ल निकाल्दै जानुहोस् त कति आयो साथीहरू। खोइ त च्याट बक्समा लेख्नुहोस् न, खोइ त कति आयो? आयो है 0.5 को पावर 5 इन्टु 3200 गर्दा 100 आयो। Okay good. Next दोस्रो कति आयो? दोस्रो पनि निकाल्नुहोस्। यसै गरी 2 राख्दा, 3 राख्दा, 4 राख्दा सबै निकाल्नुहोस् है साथी, 5सम्म जानुहोस्। हो, ती सबै निस्केका भ्यालु के हुन् हाम्रो लागि एक्सपेक्टेड फ्रिक्वेन्सी हुन् भन्ने कुरा विचार गर्नु पर्यो। त्यसो भए जब यतिसम्म काम त गरिन्छ नि त, यहाँसम्म मैले केही गरेको छैन है साथीहरू, एक्सपेक्टेड फ्रिक्वेन्सीहरू निकाल्दै गएँ। अब म केही काम गर्न खोज्छु। ल तपाईँहरूले निकाल्दै जानुहुन्छ। मैले 1 राख्दाखेरि कति भेटाएँ त भन्दा ठ्याक्कै 500 भेटाएँ है साथी, हो कि होइन? काम गर्नु होला। जसरी 0 र 1 राख्दा निकालेँ त्यसै गरी मैले 2 राख्छु। 2 राख्दाखेरि कति आउँछ, 3 राख्दा कति, 4 राख्दा कति, 5 राख्दा कति भन्ने मैले यहाँ निकाल्दै गएँ है त। निकाल्ने क्रममा एक्सपेक्टेड फ्रिक्वेन्सीहरू चाहिँ मैले कति आयो भन्दा एक्सको भ्यालु 2 3 4 5 राख्दै जाने क्रममा एक्सपेक्टेड फ्रिक्वेन्सी 2 राख्दाखेरि 1000 भेटाएँ, त्यसै गरी 3 पनि राख्नुहोस् 1000 नै भेटाएँ, 4 राख्दा 500, 5 राख्दा 100 भेटाएँ त, हो कि होइन चेक गर्दै गर्नुहोस्। तपाईँहरू काम 2 राख्नुहोस्, 3 राख्नुहोस्, 4 राख्नुहोस्, 5 राख्नुहोस्, यति आउँछ कि आउँदैन काम गर्नुहोस्। जब यति आइसक्यो नि अब म हाइपोथेसिस टेस्टिङतिर लाग्छु है त साथी। ल कसरी हाइपोथेसिस टेस्टिङ गर्ने त भन्ने कुरा मैले के गरेँ यहाँ, यो क्वेसन बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भनेको थियो, पहिला फिट गर्न खोजे हो। यसरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु के हो, फिट गरेको मात्रै हो। अब फिट गरेको कुरालाई टेस्ट गर्नु पर्यो। मैले टेस्ट गर्नु पर्यो भने अब म H0 H1 लेख्छु, टेस्ट स्ट्याटिस्टिक्स लेख्छु, अनि त्यसपछि त्यो क्यालकुलेट गर्ने भ्यालु निकाल्छु, त्यसपछि अल्फा लेख्दै डिग्री अफ फ्रिडम लेख्दै टेबल भ्यालु हेरेर डिसिसन दिने काममा म जान्छु। अब त्यो सबै भन्नुभन्दा अगाडि यसलाई मेटाएँ है त साथी। म यही क्वेसनमा अघि गरेको कन्सेप्ट जस्तै काम गर्छु। अब अघि गरेको कन्सेप्टमा के थियो त भन्दाखेरि ल मैले now testing hypothesis भनेर सुरु गरेँ साथी। बल्ल चाहिँ टेस्टिङ हाइपोथेसिस, हाइपोथेसिस टेस्ट गर्नलाई मैले के गर्छु त भन्दाखेरि नि पहिला त H0 लेख्छु नि त होइन, त्यो H0 कसरी लेख्छु, ल्याङ्ग्वेज लेख्छु है त म। अब स्टेप 1, ल स्टेप 1 भन्छु। त्यो स्टेप 1मा H0 भन्नेलाई नल हाइपोथेसिस भनेर लेख्छु है साथीहरू। नल हाइपोथेसिस, नल हाइपोथेसिसलाई म के गर्छु, H0 भन्दै लेख्छु। जुन H0मा लेख्ने क्रममा के रे, O equals to E भनेको थिएँ होइन मैले, O equals to E भन्ने कुरालाई म के गर्छु, ल्याङ्ग्वेज हेर्नुहोस् है। हुन चाहिँ अब म यसलाई अलिकति सर्टकटमा लेख्छु है। लेख्ने चाहिँ O equals to E नै हो। O equals to E भन्नेलाई के भन्छु, observe frequency and expected frequency are equal भन्नु मिल्यो होइन यसलाई। के अरे observe frequency, that is observe frequency, observe frequency and expected frequency are equal भन्नु पर्यो होइन साथीहरू, आर इक्वल। तर त्यसलाई म आर इक्वल भन्दिनँ है साथीहरू। आर इक्वल भन्नु र are not different भन्नु एउटै हो नि होइन। यसैलाई अर्को वर्डमा लेख्छु है, आर इक्वल भन्नु र are not different भन्नु एउटै हो नि। आर इक्वल भन्नेलाई are not different भन्नु मिल्छ, are not different. हेर्नुहोस् है साथीहरू, आर इक्वल भन्ने वर्डलाई are not different भन्न त मिल्छ नि होइन, तर अझ यसलाई are not different पनि भन्दिनँ, यसलाई म के भन्छु, are not significantly different भन्छु। Good, are not significantly different, एकछिन है, सिग्निफिकेन्टली डिफ्रेन्ट भन्छु। अब यसलाई यो वर्डलाई are not significantly different भन्ने वर्डलाई म कसरी लेख्छु भन्ने चाहिँ फेरि यहाँ लेखेँ है साथीहरू। That is भन्दा पछाडिको तपाईँले लेख्ने ल्याङ्ग्वेज चाहिँ यो आर इक्वल लेख्ने हुन्छ, are not different लेख्ने हुन्छ, are not significant different लेख्ने हुन्छ। तर मलाई त्यसलाई मिलाएर के लेख्छु भन्दा यही वर्डलाई ल सिग्निफिकेन्ट डिफ्रेन्ट छैन भन्ने लेख्छु है त साथीहरू। There is There is no significant difference, no significant difference between के observed frequency, यहाँ तिनटा मध्ये जुन लेखे नि मिल्छ है साथीहरू, observed frequency and expected frequency लेख्नलाई सबैभन्दा उचित चाहिँ यो लास्टवाला है। ल त्यसो भए अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीमा केही डिफरेन्स छैन भने, केही डिफरेन्स छैन भन्नुको अर्थ के? एक्सपेक्टेड फ्रिक्वेन्सी त मैले बाइनोमियल डिस्ट्रिब्युसन आधारमा निकालेको, बाइनोमियल डिस्ट्रिब्युसनको आधारमा निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी र हाम्रो क्वेसनले दिएको अब्जर्भ फ्रिक्वेन्सी त एउटै रहेछ भन्नु अर्थ के भन्दा बाइनोमियल डिस्ट्रिब्युसन के भयो? एकदम गुड फिटेड भयो। यसलाई अझ लेख्ने हो भने the binomial distribution is good fitted, एकदमै के भयो? गुड फिटेड भयो भन्न मिल्छ, fitted to the data, for the data. ल यो डाटाको लागि के भयो भन्दा बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ एकदमै गुड फिटेड भयो भन्न सक्नुहुन्छ। यति लेखेको अलिकति ख्याल गर्नुहोस् है साथी। यो मध्ये तपाईँलाई अलिकति अल्झिनु भयो भने observe frequency and expected frequency are same or are equal भन्न पाइयो, आर सेम भन्न नि मिल्छ है, इक्वल भन्ने वर्डलाई सेम भन्न पाइयो, त्यही हो कुरा। आर सेम भन्नु एउटै हो, ठिक छ। Are same, are equal, are not different, are not significant different भन्न पाइयो। त्यही कुरालाई वास्तवमा भन्ने निष्कर्ष there is no significant difference between observe frequency and expected frequency भनेर लेख्ने गर्छौँ हामी भने त्यसको अर्थ के हो भन्दा the binomial distribution is good fitted for the data, यसरी लेख्ने। त्यसो भए H1 लेखौँ। H1 भनेको यसको अपोजिट, अपोजिट हो भने ठ्याक्कै यी आर इक्वल भन्ने ठाउँमा are not equal भन्न पाइयो, are not different भन्ने ठाउँमा आर डिफरेन्ट भन्न पाइयो, यसरी अपोजिट बनाउनुहोस् है अब साथी। त्यसो भए म माथि हरेकको अपोजिट बनाउनुतिर लागिनँ, लास्टवाला जुन हामी लेखेका छौँ त्यसको चाहिँ अपोजिट लेख्छु है त। स्टेप टूमा गएँ। स्टेप टूमा अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस लेखेँ है त साथीहरू। ल अल्टरनेटिभ हाइपोथेसिसलाई म के भन्छु? H1 भन्छु। H1 लेख्दाखेरि O not equals to E भन्ने कन्सेप्टमै लेख्ने हो लेख्न चाहिँ। यसलाई यो चाहिँ यसो सम्झिनलाई मात्रै हो है, यो चाहिँदैन। ओ र ई इक्वल टु ओ र ई not equal to भने जस्तै हो, तर त्यसलाई हामी ल्याङ्ग्वेजमा लेख्छौँ नि त। That is यसले भन्न खोजेको के हो त भन्दा there is, अब यही माथि जे छ नोलाई हटाएर लेख्नु न, there is significant difference, significant difference between, significant difference between को, between observed frequency and expected frequency। ल कुरो त बुझिहाल्नु, observed frequency र expected frequency मा there is different है, there is significant difference, प्रष्ट different। यसलाई अर्को वर्डमा के भनिन्छ? The binomial distribution is different आयो भने के भयो? फिटेड भन्न मिल्यो त, not fitted भन्नु पर्यो होइन। The binomial distribution is not good fitted, good fitted होइन for the data. ल यति कुरा बुझ्नुभयो भने काम सकियो है साथी, यहाँसम्म कुरो बुझ्यो। ल अब के गर्छु म, स्टेप थ्रीमा जान्छु। स्टेप थ्रीमा के भनेको थियो? टेस्ट स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्स भनौँ। टेस्ट स्ट्याटिस्टिक्स लेख्ने क्रममा जहिले पनि के भन्ने? अन्डर H0 भनेर काम सुरु गर्ने है साथीहरू। अन्डर के? H0। जहिले पनि टेस्ट स्ट्याटिस्टिक्स कसलाई हुन्छ? H0को लागि हुन्छ। त्यसो भए the test statistics is भन्दै त्यो लेख्न पाइयो। The test statistics is के हो त भन्दाखेरि काई स्क्वायरको formula. Chi square equal to के छ? ब्राकेटभित्र समेसन राखेर ओ माइनस ई को होल स्क्वायर बाई ई हो नि त भन्ने त यही फर्मुला हो, जहाँ वेयर ओ भने के हो? अब्जर्भ फ्रिक्वेन्सी हो, अब्जर्भ फ्रिक्वेन्सी। ई भनेको के हो? Expected frequency. अब यसरी ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर लेखिसकेपछि अब टेबलमा ओ मात्रै ई मात्रै लेख्ने पाइयो है साथी। ई भनेको के हो? Expected frequency. अनि अझ यहाँ ई भनेको के हुन्छ भन्दा एन इन्टु, अहिले कसरी निकालेको थियो? एनसिआर पीको पावर are क्यूको power an minus are गरेर निकाले होइन त एक्सपेक्टेड फ्रिक्वेन्सी हो। त्यही फर्मुला लेखौँ है साथी। यो के को लागि भन्दा फर बाइनोमियलको लागि होइन हो, बाइनोमियल डिस्ट्रिब्युसनमा यो फर्मुला थियो। यतिसम्म कुरा बुझ्यो। ल यहाँसम्म लेखियो है साथीहरू। ल यति कुरा बुझ्नुभयो भने म अगाडि बढेँ है त। अब त्यसो भए यहाँ 0 लेख्न आयो, यहाँ 1 लेख्न आयो, स्टेप 3 को टेस्ट साइडको फर्मुलासम्म लेख्न आयो। अब त्यसो भए ओईबाट ओ र ई त हामीले निकालिसकेका छौँ नि त हो, त्यसकोबाट अब म एक्सपेक्टेड फ्रिक्वेन्सी र ओ अब्जर्भ फ्रिक्वेन्सीबाट काई स्क्वायरको क्यालकुलेट भ्यालु निकालौँ है त साथीहरू। क्यालकुलेट भ्यालु निकाल्नको लागि यसलाई मेटाएँ है त। ल नाउ मलाई चाहिएको क्यालकुलेटेड भ्यालुको लागि म कम्प्युटेसनल टेबल भन्ने लेख्छु है त। Now computational table, त्यो टेबल लेख्ने क्रममा क्वेसनमा हामीसँग नम्बर अफ हेड दिएको थियो है साथीहरू, त्यसैको आधारमा म काम गर्दै गएँ है त। अब टेबल क्रिएट गर्ने भए, टेबल क्रिएट गर्दा ल कस्तो हुन्छ होला त, यसो काम गरौँ त साथीहरू। मसँग ल एउटा अब्जर्भ फ्रिक्वेन्सी दिएको थियो है साथीहरू, अर्को मैले एक्सपेक्टेड फ्रिक्वेन्सी आफै निकालेको थिएँ, त्यो पनि केही छैन। अनि माइनस गरेर स्क्वायर पनि गर्छु र हरेकको समेसन पनि गर्नै पर्ला। ल ठिकै छ, यतिसम्मको काम मैले गरेँ है त। त्यो गर्ने क्रममा ल कति आयो यसो हेर्दै जानुहोस् है त साथीहरू। ल पहिलो के थियो मसँग? नम्बर अफ हेड थियो होइन, क्वेसनले दिएको नम्बर अफ हेड्स। त्यो नम्बर अफ हेड्सलाई मैले के गरेँ? एक्स भने। अब्जर्भ फ्रिक्वेन्सी क्वेसनले दिएको थियो, एक्सपेक्टेड फ्रिक्वेन्सी मैले निकालेँ। कसरी निकालेँ आफ्नो ठाउँमा छ। जब आइसक्यो त्यही ओ माइनस ई गरेर त्यसको स्क्वायर गरेँ र ओ माइनस ई को स्क्वायरलाई डिभाइड बाई ई गरेँ भने त्यसकै समेसनलाई म के भन्दो रहेछु? समेसन अफ ओ माइनस ई को whole square divide by E. यो समेसन चाहिँ मलाई चाहिने भ्यालु रहेछ। ल त्यसो भए यो क्वेसनमा के थियो हेर्नुहोस् त, 0 थियो, 1 थियो, 2 3 4 5 सम्म थियो कि क्या हो? ल यति लेखेँ। अब त्यसो भए अब्जर्भ फ्रिक्वेन्सी कति थियो टिप्दै जानु त साथीहरू, 90 थियो, 560 थियो, 1000 थियो, 900 थियो, 600 थियो, 50 थियो। यो क्वेसनले दिएको कुरा। यसलाई सम गरेँ भने मेरो समेसन अफ ओ आयो, कति आयो त भन्दा ट्याक्राकै 3200 आएको थियो। अनि मैले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दै गएँ। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि पहिलो आएको थियो 100, दोस्रो आएको थियो 500, तेस्रो 1000 आएको थियो, त्यसपछि फेरि नेक्स्टमा 1000 नै थियो, त्यसपछि फेरि 500 थियो अनि 100 थियो। अब मैले समेसन अफ ई निकाल्दा पनि यो कति भएको थियो? 3200 आएको थियो है साथीहरू। ल हेर्नुहोस्, अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी तपाईँले सल्भ गर्दाखेरि काहीँ कतै यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सी पोइन्टमा पनि आउन सक्छ, नआत्तिनुहोस्। पोइन्टमा आयो भने पनि जे छ त्यही ल्याएर राख्ने है साथी, किनभने यदि बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् मात्रै भनेको भए चाहिँ त्यो त फ्रिक्वेन्सी हो नि त भनेर पोइन्टमा नलेखेर राउन्ड अप गरेर नम्बरमा लेख्ने गर्थ्यौँ, तर यहाँ त टेस्ट पनि काम गर्नु छ भने टेस्ट गर्ने अवस्थामा चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी पोइन्टमा आयो भने केही वास्ता नगरिकन जे छ त्यही ल्याएर राख्ने है साथीहरू। ल माइनस गर्नुहोस् त, माइनस गर्दा 90 माइनस 100 भनेको 10 आयो, स्क्वायर गर्दा 100 आयो है। ल यो 100 आयो। 560 माइनस 500 गर्दा 60 आयो, स्क्वायर गर्दा 3600, माइनस गर्दा 0 आयो, स्क्वायर गर्दा पनि 0, माइनस गर्दा माइनस 100 आयो, स्क्वायर गर्दा 10,000 आउँछ होला, माइनस गर्दा 100 आउँछ, स्क्वायर गर्दा 10,000 आयो होला, माइनस गर्दा माइनस 50 आयो, स्क्वायर गर्दा 2500 होला। यसरी निकाल्न सक्नुहुन्छ। ती हरेकलाई के गर्ने, अब इले डिभाइड गर्ने, स्क्वायरलाई इले डिभाइड गर्दा 100 बाई 100 भनेको 1 है। ल डिभाइड गर्दा जानुहोस्, 3600 बाई 500 गर्दा कति आउँछ, 7.2 आयो। 0लाई डिभाइड गर्दा 0 आयो, 10,000लाई डिभाइड गर्दा 10 आयो होला है त। 10,000लाई 500 डिभाइड गर्दा कति आउँछ, 20 आउँछ होला। भने 2500लाई 100 डिभाइड गर्दा 25 आयो होला। ल सम निकाल्नुहोस् त कति आयो साथीहरू, 20 30 55 62 63.2 आयो कि साथीहरू? हेर्नुहोस् त सम गर्दा 63.2 आयो हो। यही 63.2लाई म के गर्छु, क्यालकुलेटेड भ्यालु भन्छु है साथीहरू। So the calculated value of कसको, काई स्क्वायरको है। Chi square calculated value is कति त भन्दा म यसरी लेख्छु, काई स्क्वायर भन्छु equal to summation O minus E को whole square divide by E, यसको समेसन निकालेको हो, त्यो भ्यालु कति आयो, 63.2 आयो। यहाँसम्म गएँ है त साथीहरू, यति त काम गर्न जान्यो, अहिलेसम्म सिकाएको यही नै हो। भने H0 लेख्न जान्यो, H1 लेख्न जान्यो, त्यही H0 H1 को आधारमा मैले काम गर्दै गएको छु, फर्मुला लेख्दै गएको छु है साथीहरू। अब म स्टेप 3 को काम पनि सकाएँ, क्यालकुलेट गर्ने, क्यालकुलेटेड भ्यालु निकालिसकेँ। त्यसो भए तपाईँहरूले के टिप्नुहोस्, क्यालकुलेटेड भ्यालु चाहिँ 63.2 आयो भनेर टिप्नुहोस्। म अगाडि बढिहालेँ है, यसमा नअल्झिनुहोस्। जब यति आयो नि, अब स्टेप 4 देखि कुरा इम्पोर्टेन्ट कुरा छ है साथीहरू। स्टेप 4 गएँ, हाइपोथेसिस टेस्टिङमा हामी के गर्छौँ, अल्फा भन्ने लेख्छौँ। त्यो स्टेप 4लाई के भन्छौँ, level of significance, level of significance, जसलाई म अल्फा भन्छु। त्यो अल्फा चाहिँ क्वेसनले दिन्छ, दिएन भने के गर्ने, 5% लिने। यो क्वेसनमा दिएको थिएन, त्यही भएर मैले 5% लिएँ। Not given in question, क्वेसनमा नदिएन भने 5% लिने, दियो भने जति पर्सेन्ट लिन्छ त्यही लिने है साथी। देयरफोर अल्फा के भयो त भन्दा अल्फा भनेको 0.05, ठिक छ। अब टेबल भ्यालु हेर्न खोज्दैछौँ हामी त्यही कुराहरू। अहिले त्यो टेबलमा के भयो भन्ने कुरातिर नलाग्नुहोस् है साथी। टेबलमा क्यालकुलेट गरेर 63.2 आयो मात्र टिपिराख्नुहोस्, त्यो क्यालकुलेटेड भ्यालु। र मैले यसको स्क्रिनसटहरू, रेकर्डेड भिडियो तपाईँलाई म पठाउने नै वाला छु। भने लेभल अफ सिग्निफिकेन्स अल्फा लेखेँ। अब मलाई स्टेप 5मा गएर के गर्छु, डिग्री अफ फ्रिडम भन्ने हेर्छु। The degree of freedom है साथीहरू। डिग्री अफ फ्रिडम भने अरू केही होइन, डिग्री अफ फ्रिडम। त्यो डिग्री अफ फ्रिडम निकाल्दाखेरि डिएफ भनेको के हो भने नि साथीहरू, कतिवटा छ अब्जर्भ फ्रिक्वेन्सी हेर्ने। अब्जर्भ फ्रिक्वेन्सी कतिवटा छ साथीहरू, काउन्ट गर्नुहोस् त। अब्जर्भ फ्रिक्वेन्सी, त्यहाँ अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी कति कतिवटा छन् गन्नुहोस्। त्यो गन्दाखेरि कतिवटा भेट्यो, 6वटा हो। त्यही 6वटामा -1 गरिदिनुहोस्, यो हाम्रो लागि डिग्री अफ फ्रिडम। हरेक क्वेसनमा काई स्क्वायर टेस्टभित्रमा डिग्री अफ फ्रिडमको फर्मुला नलेख्नुहोस् है। डिग्री अफ फ्रिडमको फर्मुला के अरे, यहाँ अब्जर्भ फ्रिक्वेन्सी अथवा एक्सपेक्टेड फ्रिक्वेन्सी कति छ त्यो -1 गरेर मैले डिग्री अफ फ्रिडम निकालेँ। त्यसपछि यहाँ डिग्री अफ फ्रिडम कति, 5। अब सधैँ यही हुन्छ त सर भन्नु होला, होइन, कन्डिसन आउँछन् कुनै क्वेसनमा, फर्मुला अलग पनि हुन्छन्, त्यो कतिखेर भन्ने कुरा नेक्स्ट क्लासमा म कुरा गर्छु। अहिले चाहिँ के गर्नुहोस्, यो क्वेसनको लागि डिग्री अफ फ्रिडम कति भन्दा 6वटा अब्जर्भ फ्रिक्वेन्सी थियो, -1 गरेर 5 लेखेँ भन्ने मात्र टिप्नुहोस् है साथी। ल त्यसो भए अब मलाई स्टेप 6मा जान्छु। स्टेप 6 भने अरू केही होइन, टेबल भ्यालु हेर्ने हो। The tabulated value, tabulated value भन्छु। टेबुलेटेड भ्यालु यो अझ हामी त्यसपछि अरू पढ्दैछौँ, त्यसमा हामी डिस्कस छलफल गर्नेवाला छौँ। अहिले पहिलो क्लासमा छौँ है हामी। The table value फर काई स्क्वायर। त्यही काई स्क्वायरको लागि टेबल भ्यालु चाहियो भने एट कति भन्दा एट अल्फा इक्वल टु कति छ? 0.05 छ। अब्जर्भ फ्रिक्वेन्सी 5वटा हो त 6वटा होला साथी? 0 1 2 3 4 5 हुँदै त 5वटा भएन नि त, 6वटा भयो नि त। हो, त्यही कुरा यानले झुकिनुहुन्छ तपाईँ बाइनोमियल डिस्ट्रिब्युसन भनेर मैले n-1 लेखिनँ फर्मुलामा। किन? बाइनोमियल डिस्ट्रिब्युसनको लागि यान चाहिँ नम्बर अफ ट्रायल थियो 5वटा भनेर लेखाएको थियौँ। अहिले हामीले के गर्दैछौँ, कतिवटा अब्जर्भ फ्रिक्वेन्सी भनेर काउन्ट गरेर त्यो -1 गरे हो है। त्यही भएर मैले यहाँ फर्मुलै लेखिनँ। तपाईँलाई के भने अब्जर्भ फ्रिक्वेन्सी कतिवटा छ गन्नुहोस्, -1 गरेर डिग्री अफ फ्रिडम लेख्नुहोस् भने। त्यसो भए काई स्क्वायरको tabulated value at alpha equal to 0.05 छ alpha and degree of freedom कति आयो? मेरो डिग्री अफ फ्रिडम अहिले भन्दा डिएफ इक्वल टु 5 आयो। इज कति त भनेर टेबल भ्यालु हेर्नुहोस् त साथी। टेबल भ्यालुमा गएर काई स्क्वायरको टेबलमा जाने, जसको 0.05 चाहिँ अल्फा हेर्ने र डिग्री अफ फ्रिडममा चाहिँ टक्क 5मा गएर हेर्नुहोस् त कति भेट्नुहुन्छ साथीहरू। खोज्नुहोस् खोज्नुहोस् कति भेट्यो। भेट्न जान्दैन, हेर्न जान्दैन भने म नेक्स्ट डे टेबल हेर्न सिकाउँछु। अहिले चाहिँ तपाईँ खोजेर भन्नुहोस् ल कति आयो भने। स्टेप 7मा गएर म के गर्छु, डिसिजन दिनेवाला छु। त्यो डिसिजन भनेको चाहिँ के हो त? ल हेर्नुहोस्, डिसिजन भनेको चाहिँ हामीले के पायौँ त, we found के पायौँ टिप्छु है साथी। Calculated value of chi square र एउटा हुन्छ calculated value of chi square हुन्छ, मैले अहिले टेबलबाट क्यालकुलेट गरेको। अर्को हुन्छ टेबुलेटेड भ्यालु हो, अर्को हुन्छ tabulated value of chi square. Chi स्क्वायरको एउटा टेबलमा गएर खोजेँ, एउटा क्यालकुलेट गरेर निकालेँ। त्यो दुईटा मध्ये कुन ठुलो भनेर हेर्नुपर्छ के साथीहरू। ल टेबल भ्यालु कति आयो च्याट बक्समा लेख्नुहोस् त। टेबलमा गएर खोज्दै हेर्दै गरेर कति आयो, खोइ त च्याट बक्समा आएन त। त्यो काई स्क्वायरको 0.05 अल्फामा डिग्री अफ फ्रिडम 5मा 11.07 भेट्यो सर भन्नुभएको छ। ओके, 11.07 ठिक छ। यो मेरो के हो, टेबल भ्यालु हो। टेबल भ्यालु आयो। अघि कति थियो क्यालकुलेटेड भ्यालु, यसो हेर्नुहोस् त। काई स्क्वायरको क्यालकुलेटेड भ्यालु चाहिँ टेबलमा कति आएको थियो, कति 63 पोइन्ट कति थियो नि होइन र? खोइ त बिर्सिनु भयो तपाईँहरूले, कति थियो भन्नुहोस् त साथीहरू, च्याट बक्समा लेख्नुहोस् त। 60 कति थियो, 63.2 भन्ने निकालेको थियौँ हामीले, त्यो क्यालकुलेटेड भ्यालु हो। ल यो क्यालकुलेटेड भ्यालु, यो टेबल भ्यालु कम्पेयर गर्नुहोस् त कुन ठुलो भयो साथीहरू, क्यालकुलेटेडवाला ठुलो भयो है। ल मैले क्यालकुलेटेडवाला चाहिँ ठुलो भनेर सिम्बल दिएँ नि, तपाईँले कहिले क्यालकुलेटेड ठुलो आउला कहिले टेबुलेटेड ठुलो आउला, त्यही अनुसारको सिम्बल दिने। अब के बुझ्नुहोस् भने नि, एउटा वर्ड म भन्छु है साथी, टेबल भ्यालु भनेको तपाईँलाई दिएको सीमारेखा हो। त्यो सीमारेखा नागेर माथि गयो भने रिजेक्ट गर्ने, नागेन सीमारेखा कटेर माथि गएन भने एक्सेप्ट गर्ने। एक्सेप्ट र रिजेक्ट जहिले पनि को हुन्छ, H0 हुन्छ है साथीहरू। त्यही भएर मैले टेस्ट स्ट्याटिस्टिक्सको सुरुमा लेख्ने क्रममा के भने अन्डर H0 भनेर काम सुरु गरेको थिएँ। H0को लागि गरेको हो कि मैले जे जति काम गरेको। त्यसो भए अब म के भन्छु, क्यालकुलेटेड भ्यालु ठुलो आयो भने that is H0 is के भन्छु अब एक्सेप्टेड कि रिजेक्टेड साथीहरू, ल भन्नुहोस् त। अब क्यालकुलेट वाला थियौँ, क्यालकुलेटेड भ्यालु ठुलो आयो भने रिजेक्टेड भन्नेवाला थियौँ, कसलाई, H0लाई। त्यो भएर H0 is accepted भन्नु पर्यो कि रिजेक्टेड भन्नु पर्यो यो क्वेसनमा? H0 is रिजेक्टेडै हो पक्कै, होइन त? ल हेर्नुहोस्, H0 हेर्दाखेरि के भयो, रिजेक्टेड भयो। त्यसो भए H0 rejected भनेपछि अब ल्याङ्ग्वेज सार्नु पर्यो। There four ल्याङ्ग्वेज के लेख्ने त भन्दा H0 accepted भने भए म हाइपोथेसिसको सुरुको H0 H1 लेखेको ठाउँमा H0मा जे थियो त्यसलाई सरर सार्थेँ। अहिले H0 rejected भन्छु भने H0 सार्न त पाइएन नि त, कुन सार्ने, H1 सार्ने। त्यसो भए के अरे H0 accepted भनेको भए, H0 accepted भनेको भए मैले के गर्थेँ, H0 नै सार्थेँ, सार्ने होइन। H0लाई रिजेक्टेड भनेर लेखेको छु भने त H0 सार्न पाइयो त पाइएन नि, कसलाई सार्ने, H1 सार्ने। तर H1 सार्ने भनेर H1 is accepted भनेर चाहिँ नलेख्ने है साथीहरू।
मैले के भनिरहेको छु हेर्नुहोस् है, H0 accepted, H0 rejected. H0 rejected भने अब के गर्ने? H1 सार, H1 सार्ने। ल H1 सार्नुहोस् त गर। H1मा के भनेको छ? There is significant difference between, प्रष्ट डिफरेन्स भेट्यौँ भनेको है, significant difference between observed frequency and expected frequency. त्यसैलाई अझ के भन्न मिल्छ? The binomial distribution is good fitted कि not good fitted? Is not good fitted, good fitted भएन। यति कुरा लेख्न जान्नुभयो भने साथी यो काम सकियो है त। ल हेर्नुहोस्, यतिसम्म कुरो बुझ्नुभयो भने आज मैले सिकाउन खोजेको मेन कन्सेप्टको काम गरियो है साथी। अब मैले बाइनोमियल त मैले गरिदिएँ, अब पोइजन तपाईँहरूले गर्ने। अब त्यसो गर्दा केही प्रब्लम भयो भने पोइजनको क्वेसन भोलि म एउटा क्वेसन कम्प्लिट गरेर यसको अरू कुरा सिकाउनेवाला छु नेक्स्ट क्लासमा। तर तपाईँहरूले यति आइडियामा रहेर काम गर्नुहोला, यतिसम्म भन्न खोजेँ। ओके, हस्, thank you. मैले यहाँ रेकर्ड इन गरेँ र अरू केही कुरा भन्नु छ भने म एकचोटि फेरि भन्छु है साथीहरूलाई।